यो साइक्लिङ ट्रेल हो, तर यता मान्छे साइकल नै नकुदाउँदो रहेछ के यो ठाउँमा। टिटिट एन्ड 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 पुरा थिच्यो। बाटो चाहिँ रफ रहेछ हो। यो टायर राम्रो नभएर साह्रै चिप्ल्यो हो। हत्तेरिका। यो चाहिँ लेस ट्राभल्ड हो रहेछ बाटो। ल गाइस, अहिले चाहिँ भने यहाँ फक्चोदिङ लेक पुगेर फर्केर यहाँ पुग्छ। बाइक चाहिँ यहाँ छ। अब यहाँबाट चाहिँ नि म यो साइक्लिङ ट्रेल रहेछ, तर जङ्गल घाट रहेछ यस्तै। यता गेदो निस्किने भनेर सोचिरहेको छु, हेरौँ। यहाँ गेदो उता त्यो लाप्चाखा भन्ने ठाउँमा निस्किन्छ अरे, हेरौँ। यहाँ त बाटो खुल्लो सानो सानो छ, कस्तो छ होइन, हेरौँ है त ल कस्तो हुन्छ होइन। अब अफरोडिङ। आज चाहिँ बाइक कसरी लडाउने भन्ने कुरा थाहै थिएन है त। अब यो साइक्लिङ ट्रेलबाट जान्छु। यहाँबाट हो ठक्कैसँगले यता है त, हेरौँ अब। यो चाहिँ लेस ट्राभल्ड हो रहेछ बाटो। अब बाटोहरू होइन यस्तै छ भने त पुग्छ, पर अब बाइचान्स रुखहरू लडेको छ भने चाहिँ फर्केर आउनु पर्ने हुन्छ है त। बाटो चाहिँ यस्तो रहेछ है त। म त आज छ नि चप्पलमा पो छ त बाइक कुदाएर आएको फेरि। तनाव छ, बुट नलाएको थियो नि त यता ट्रेलमा, उता पर हाइक गरेर सर्ट हाइक, अनि यता आउँदा यहाँ बाटो रहेछ, अनि जानु मन लाग्यो नि त, अनि यता हिँडिदिएको नि त। हेरौँ, यो साइक्लिङ ट्रेल हो, तर यता मान्छे साइकल नै नकुदाउँदो रहेछ के यो ठाउँमा। टिटिट एन्ड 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 सिस्नोले चिलेको त बाटोहरू जस्तो रहेछ त। बाबा बाबा, बाटो चाहिँ बिग्रेको छैन भनेर आश गर्दैछु। ल बाटो बिग्रेको छ। बाटो चाहिँ अलिक रफ रहेछ है। हेर त, बाटो चाहिँ रफ रहेछ हो। ल ओ चिप्लेको। ल यो टायर राम्रो नभएर साह्रै चिप्ल्यो हो।
खुस्कियो हत्तेरिका रिस उठ्दो। हत्तेरिका। एकदमै उकालो रहेछ नि त। अनि यो चाहिँ नर्मल रोडको टायर भएर साह्रो पऱ्यो तान्नु, चिप्लो चिप्लो। यो मिरर यो भयो, लडाउनु चाहिँ के लडाएको छैन। हत्तु गल्दैन। अब यो त अप्ठ्यारो भयो त। ट्रेल त गाह्रो छ नि साथी हो। ल गाइस, गल्दा हत्तु भयो त। अब चाहिँ यहाँ माथि आइपुग्यो। अब यहाँबाट चाहिँ उकालो छैन होला सोचेको, उकालोमा त एकदमै गाह्रो हुँदैछ भनौँ न, किनभने अफरोडिङ टायर छैन हो, फेरि मेरो बुटहरू पनि छैन हो। अघि चाहिँ राम्रो बाटो देखेर लिएर आएको, बाटो त खराब रहेछ। यहाँ चाहिँ फेरि राम्रो आयो, हेरौँ अब। गल्दै रत्तु यस्तो नि त सजिलै छ नि त, यहाँ त केही छैन नि त। ऊ पर चाहिँ एकदम उकालो छ, अनि चिप्लो भयो भन्दा चाहिँ यो अब अफ रोडको टायर नभएर नि एकदम गाह्रो। ला हो, रुख छ त यहाँ त, कसरी जानुपर्ने हो अब? ए ऊ पर हो त जानुपर्ने चाहिँ। ल ल ल ल, यहाँ रुख बल्ल बल्ल पल्टिसक्यो। हत्तु फेरि मिरर फेरि यहाँ नै बाङ्गेर नि। ए बाटो चाहिँ यस्तो रहेछ है त। अब यहाँ पो टेन्सन छ त हौ। हेर्छु ल म कहाँबाट बाटो छ। बाटो हेर्नु गएको थिएँ हो, र पर चाहिँ आया लड्यो ल। पुरा थिच्यो। एकदमै हत्तु भएको छ त अवस्था चाहिँ, कहिले पुग्छ जस्तो भइसक्यो। बाटो चाहिँ खतम रहेछ है त, एक्लै चाहिँ ट्राई नगर्नु होला, म जस्तो होइन साह्रो पर्छ। मैले चाहिँ फेरि यहाँ डट बाइकको टायर नै छैन नि त फेरि। अब चाहिँ रोड यहाँ थियो, रोडमा छिटो निस्किनु साह्रो पऱ्यो, म सक्दिनँ अब चाहिँ। आमा हो गाइस, एकदमै गाह्रो भयो त। ल यहाँबाट कता होला, यता उँभो होला नि, म्याप हेर्छु ल म। नआउनुहोस् है त, तपाईँ बाइक लिएर जान्छ भने त डट बाइक छ भने जानुहोस्, नर्मल बाइक छ भने नलाउनु, एकदमै गाह्रो हुन्छ। हेर्नु न मेरो यो यही लुज भयो, यो नि लुज भयो होइन, एकखेप पर लडाइँ, फेरि मैले चप्पलमा आएको थिएँ नि त, हेर न खुट्टा ल यहाँ घाउ पनि भएछ। अनि यहाँ न बाइक यसो भयो, एकखेप लडायो, एकदमै गाह्रो रहेछ क्या, पर चिप्लो भएर नभए त आउने रहेछ कि। जेसुकै होस् होइन, फर्स्ट टाइम 2026को अफरोडिङ पनि हल्का दिएँ यो बाइकमा, केही भएको छैन र त्यही हो साथी हो। ल गाइस, एकदमै गाह्रो भयो त आज चाहिँ, पसिना खलखल भयो कि। बाटो त सक्ने ठिक ठिकै रहेछ हौ, तर यो मेरो त्यो टायर चाहिँ डटको नभएर नि, अनि पानी पऱ्यो भएर चिप्लो हुँदैछ नि त, त्यो हुँदा हेर न यो मेरो पनि बाङ्गिएको छ, बाङ्गियो भने लुज भयो अनि यसलाई बङ्गाइदिएको, यो चाहिँ बाङ्गिएकै छ है त, रेलमा नै यो चाहिँ रेलमा नै बाङ्गिएको छ भने यो चाहिँ मैले नि यो बङ्गाएको लुज भयो नि त, अनि बङ्गाएर राखिदिएछ, यो बाङ्गिएको छ। ल अब हामीहरू चाहिँ यहाँ पर लाप्चाखा भन्ने ठाउँमा निस्किन्छौँ, यहाँबाट चाहिँ उताबाट जान्छौँ है त। एकदम बबाल भयो, बबाल भयो, बबाल। मैले चाहिँ नोटहरू कसेको हो, अब त यो हुँदैन ल। बाइक धुनु भनेको यहाँ फेरि पानीको पम्पको मेसिन बिग्रिएर बाइक धुने होइन, गाडी धुने कुनै छैन र यताउति। अब चाहिँ कन्टिन्यू लाग्नु आँटेको, एकदम हत्तु बनायो त आज मलाई यसले। अघि लडाएरै मैले बाइक लडाएको थिइनँ, आज चाहिँ मजाले लडाएँ मैले, त्यही हो। अब चाहिँ हिँड्ने। ल दाइ, thank you दाइ, जानु पऱ्यो अब। Thank you दादा। एकदम गलेको थियो, रेस्ट पनि गऱ्यो। अब चाहिँ लाग्नु त पर्छ। हत्तु गलेर ल, यत्तिकै चाहिँ गलेको थिइनँ ल म। आज चाहिँ एकदमै धेरै गलेँ त। गलेको कारण चाहिँ होइन त्यही हो, जाने भएर अफरोडिङ लाने भएको, त्यो लडेर आएको छैन, केही छैन होइन, मजा भयो। ए फर्केर लाएँ यो थोडा हो, के भएको छैन, जस्ट त्यो लुज मात्रै भएको थियो नि त, लगाइगयो। त्यही हो, होप होइन, अरू त केही भएन होला, हुन त केही पनि भएको छैन। त्यो लड्यो भन्दा पनि त्यो मजाले लडेको होइन, थामेरै लडाएको, त्यही हो। यहाँ बाटोहरू नै जम्मै होइन रिपेयर गरेर सकेछ त अब चाहिँ। हत्तु गलेर चाहिँ ठिकै छ, ठिकै छ।
बब्बाल मजा पनि भयो होइन। ए ल गएको ठाउँमा आइपुग्यो त। ल see you in the next vlog guys.